के तपाईँ दैलेख जिल्लाबाट हुनुहुन्छ? त्यसो भए सुन्नुहोस् है, लोकतन्त्रमा निर्वाचन नै निकास हो भन्ने लाग्छ। त्यसैले यही फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको छ। दैलेख जिल्लामा दुईवटा क्षेत्रहरू छन्, जसमा विभिन्न पार्टीहरूले उम्मेदवारहरू उठाएका छन्। तपाईँ र मैले मतदान गर्ने तिनी उम्मेदवारहरू को हुन्, आउनुहोस् थाहा पाऊँ। सबैभन्दा पहिले नेकपाबाट क्षेत्र नम्बर 1बाट उम्मेदवार बनेका छन् अमर थापा। र क्षेत्र नम्बर 1लाई अमर थापाको राम्रो पकड भएको क्षेत्र पनि भनिन्छ। र क्षेत्र नम्बर 2बाट योगेन्द्र शाही उम्मेदवार बनेका छन्। त्यसै गरी काङ्ग्रेसबाट क्षेत्र नम्बर 1बाट वासना थापा र क्षेत्र नम्बर 2बाट दिक्पाल शाही उम्मेदवार बनेका छन्। एमालेबाट क्षेत्र नम्बर 1बाट रविन्द्र राज शर्मा र क्षेत्र नम्बर 2बाट लक्ष्मी पोखरेल उम्मेदवार बनेका छन्, जुन दैलेख जिल्लाको चिरपरिचित नाम हुन्। तर जेनजी विद्रोह हुँदा नेपाल कम्युनिस्ट पार्टी एमाले सत्तामा भएका कारण नागरिक र जेनजीहरू एमालेका उम्मेदवारहरूलाई मतदान गर्छन् कि गर्दैनन् वा के हुन्छ भन्ने कुरा हेर्न बाँकी छ। त्यसै गरिकन देशको ध्यान नै खिचेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट क्षेत्र नम्बर 1का लागि नन्दकिशोर बस्नेतको उम्मेदवारी रहेको छ भनेपछि क्षेत्र नम्बर 2बाट बखत शाही उम्मेदवार रहेका छन्। नन्दकिशोर बस्नेत केही समय अगाडि एमालेमा थिए भनेपछि रास्वपामा प्रवेश गरिसकेपछि उनी क्षेत्र नम्बर 1बाट उम्मेदवार बनेका हुन्। त्यसै गरी बखत शाही नेपाल विद्युत उत्पादन कम्पनीका पूर्व कार्यकारी प्रमुख हुन्। यिनी सम्पूर्ण उम्मेदवारहरूमध्ये तपाईँले मतदान गर्न खोजिरहेको उम्मेदवार को हुनुहुन्छ? कमेन्ट गर्नुहोस् है।